दोस्रो जन्म यिनको विश्रवाको छोरा भई कैकसीका गर्भबाट रावण कुम्भकर्ण भई जन्मिए। तब भगवानले तिनलाई श्रीराम अवतार धारण गरी वध गर्नुभयो। तेस्रो जन्म दन्तवक्र र शिशुपाल भई जन्मिए। तिनलाई पनि भगवानले कृष्ण रूप धारण गरी वध गरी आफूमा लीन गर्नुभयो। पुनः द्वारपाल बनाएर राख्नुभयो। एकपटक रावण वृन्दापति जालन्धर वृन्दाको श्राप अनुसार रावण भएर जन्मिएको भन्ने उल्लेख पनि छ कहीँ कहीँ। किनकि विष्णुले जालन्धरलाई मार्न शिवका सल्लाहले वृन्दाको सत्य डगाउन विष्णुले जाँदा वृन्दा पत्नीले आज मेरा पतिले पनि तिम्रो पत्नी हरण गरून् भनी श्राप दिएको कारण जालन्धर रावण भई जन्मिएको कथन पनि छ। त्यसैले धर्मशास्त्रमा पतिव्रता नारीको ठुलो महत्त्व बताइएको छ। धर्मशास्त्रले यसरी उल्लेख गरेको छ, यस्य पत्नी भवेत् साध्वी पतिव्रता परायण सजै सर्वलोकेषु ससुखी सधनी पुमान कम्पन्ते सर्वतेजांसि दृष्ट्वा पतिव्रतम। जसकी पत्नी पतिव्रता हुन्छन् जो पुरुष, तिनैको पुरुष भाग्यमानी, तिनकै पुरुष सर्वविजयी, तिनकै पुरुष धनी हुन्छ। किनभने जसकी नारी पतिव्रता छैनन्, जो पुरुष प्रेमी छैनन् भने त्यस्ता पुरुषले कहिल्यै पनि सुख आनन्द ऐश्वर्य भोग्न पाउँदैनन्। यसमा एउटा उपकथा जोडेँ मैले भक्तजनहरू। कुनै समयमा पूर्वकालमा भोजवंशीय राजा आफ्ना प्रजाको परिस्थिति बुझ्नको लागि राज्यमा घुम्दै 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 जाने क्रममा एकजना अत्यन्तै अनुशासित ब्राह्मणका घरमा बास बस्न पुगेछन्। अनि ती ब्राह्मणी अत्यन्तै पतिव्रता नियमको पालन गर्नेवाला रहेछन्। अनि राजा गएर बास बसे। बेलुका खानापिना गराए राजालाई। अनि त्यति बेलाको घरको परिस्थिति त यहाँहरूलाई कतिको अवगत छ। भित्र मोलेछिन भन्ने हुन्थ्यो, बाहिर पिँढी, अनि बिचमा एउटा झ्याल हुन्थ्यो, सरे झ्याल, आँखे झ्याल। अनि राजालाई भोजन गराएर बाहिर पिँढीमा ओछिन लगाइदिए। अनि भित्रपट्टि अनि ऊ बेलामा चुलो भन्ने हुन्थ्यो, अगेनो भन्ने हुन्थ्यो, चुलामा बाल्ने अनि भुङ्ग्रो ओह्राल्ने भन्ने हुन्थ्यो। कतिलाई थाहा होला, कतिलाई थाहा छैन। अनि त्यो भुङ्ग्रो ओह्रालेर अनि अगेनामा आगो राखेको, सबै चुलो पोतेको सकेर अनि एउटा त्यो ब्राह्मणका घरमा एउटा बालक रहेछ, लगभग 1.5 वर्षको, कहिले चार खुट्टाले टेक्ने, कहिले खुट्टाले हिँड्ने। त्यो बालक त्यो खुला भित्रपट्टि मजेरीमा घुमिरहेको थियो। अनि ब्राह्मणकी पत्नी ब्राह्मणीले भने पाउ दाब्न लागेकी थिइन् श्रीमानको। अनि पाउ दाब्दा दाब्दै बुढा निदाएछन्। पतिव्रताको नियमअनुसार के हुन्छ भने ल अब तिमी सुत भन्ने आज्ञा नभएसम्म सुत्न मिल्दैन। राजाले बाहिरबाट भित्र हेरिरहेका थिए सरे झ्यालबाट। त्यो एउटा त्यो 1.5 वर्षको बालक कहिले घुम्दै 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 अगेनामा जान्छ। आगोमा ऐया पनि छैन, आत्तु पनि छैन, अगेनामा जान्छ, घुम्छ, आउँछ। ती ब्राह्मणी बालकलाई हेरेछन्, नजाऊ पनि भन्दिनन्, गएर समातेर पनि ल्याउँदिनन्। पतिको सेवा छेड्न नमिल्ने, पतिले चाहिँ अब ल जाऊ तिमी सुत पनि भन्दैनन्। अनि ब्राह्मणी हेरेर बसिराखेकै छन्, राजा बाहिर हेरेका छन्, भित्र चमत्कार। हे भगवान, यो के देख्न पर्यो आज, यस्तो बालकले अगेनामा जाँदाखेरि पनि पोल्दै पोल्दैन, ऐया आथु नै छैन। राजा 3 छक परे। एकछिनपछि ब्राह्मणीले सुकला गर भन्ने आज्ञा भयो पत्नीलाई। अनि त्यसपछि ब्राह्मणीले आफ्नो बालकलाई काखमा लिएर सुकला गरिन्। भोलिपल्ट बिहान उज्यालो भयो। राजालाई लगभग राति निन्द्रै परेन, रातभरि कुरा खेले। भोलिपल्ट उज्यालो भएर आफ्नो राष्ट्रमा गएर ठुला ठुला विद्वानहरूलाई बोलाएर एउटा सभा गर्नुभयो र यही वचन भन्नुभयो। 4 श्लोकको एक श्लोकमा 4 पाउ हुन्छ, 4 पाउ मध्येमा अन्तिम पाउ भने राजा भोजले। जुन श्लोकको यो पाउ थियो, हुतासन चन्दन पङ्क शीतल, राजाले अन्तिम पाउ भने। यो कसरी हुन्छ? बलेको आगो पनि चन्दन अथवा हिलो समान शीतल कसरी हुन्छ, यो पत्ता लगाउनु पर्यो। भन्दाखेरि कसैले पनि यसै हो भनेर निर्णय निकाल्न सकेनन्। अन्तमा गएर कालिदास आउनुभयो। महाराज एकचोटि भन्नुहोस् त तपाईँको कुरा। राजाले त्यही हो रट्या छन् रट्या छन्, हुतासन चन्दन पङ्क शीतल भन्छन्, अरू केही जान्दैनन्। कालिदासले यसो विचार गरे, हो महाराज ठिकै छ ल। सुतम पतन्तम प्रशमिष्य पावके नबोधयामास पतिम पतिव्रता तदा भवत् तत्पतिभक्ति गौरवात हुतासन चन्दन पङ्क शीतल। महाराज, कसैको पतिव्रता नारीले पतिको सेवा गर्न लागेको छ र कसैको छोरो अगेनामा जान लागेको छ, त्यति बेला ती पतिव्रता नारीले पतिलाई बिउजाइनन् भने नबोधयामास पतिम पतिव्रता, आफ्नो पतिव्रताको कारणले पतिलाई निन्द्राभङ्ग हुन्छ भनेर बोल्दा पनि बोलिनन्, कुनै पति सेवा पनि छोडिनन् भने त्यस्ता पतिव्रताले पूर्ण भएकी नारीका अगाडि हुतासन चन्दन पङ्क शीतल अग्नि डराउँछन्। यसको बच्चालाई मैले पोलेँ भने मलाई श्राप दिन्छन् यिनले भनेर अग्नि डराउँछन्। त्यसैले सूर्यचन्द्र कम्पन्ते सर्वतेजांसी दृष्ट्वा पतिव्रता नारी भनेर भनेको छ। पतिव्रता नारीका अगाडि चन्द्र सूर्य पनि डराउँछन्, अरूको त के कुरा। यसै कारण जसकी पत्नी सत्य पतिव्रता हुन्छन् त्यही नै घरमा लक्ष्मीको वास हुन्छ भनेर अनि कवि कालिदासले त्यो कुराको निर्णय दिएपछि राजाले छर्लङ्ग देखे जस्तो भयो। हो, उतापट्टि बालक अग्निमा गएको पनि हो, पतिको सेवा गर्न लागेको पनि हो, सबै कुरा भएपछि ती कालिदासलाई सम्मानपूर्वक राजाले विदाई गरे। भने सज्जन भक्तजनहरू, तपाईँ नारीहरूमा अपार शक्ति छ, तर त्यो आफ्नो शक्तिलाई तपाईँहरूले नबुझेर हिमालयमा हिँड्ने एउटा कस्तुरीले आफैसँग भएको वीणा नचिनेर भौतारिएर आफ्नो वासना आफै खोज्दै हिँड्छ भनेको छ। तपाईँहरूले पनि आफूसित भएको शक्तिलाई वास्ता नगरिकन नाना प्रकारका विकृति विसङ्गतिमा मन दिएर आफ्नो शक्तिलाई गुमाइरहनु भएको छ। आफ्नो शक्तिलाई दिगो गर्नको लागि भगवतीको आराधना गर्नुपर्छ, यस्तै चरित्र श्रवण गर्नुपर्छ, अनुशासित हुनुपर्छ, पतिको सेवा गर्नुपर्छ, परिवारप्रति प्रेम गर्नुपर्छ र मान्यजन आफ्ना इष्टमित्रलाई श्रद्धा र प्रेम भावले सम्मान गर्न जान्नुपर्छ, तब मात्र त्यो घरको स्थिति माथि उठ्छ। त्यसैले पतिव्रता नारीका अगाडि सूर्य प्रभृति देवताहरू पनि डराउँछन् भनेर बताइएको कुरा मैले अवगतै गराएँ। फेरि अर्को कल्पमा प्रताप भानु नाम गरेका राजा चक्रवर्ती भई राज्य चलाउँदाखेरि कुनै एक कपटी राजाले ऋषिको रूप धारण गरी, महाराजा तपाईँको जय त स्वतः नै सिद्ध छ, तर अझै पनि ब्राह्मणहरूलाई भोजन गराउनु भयो भने तपाईँको विजयी झन् विश्वव्यापक हुनेछ। यस्तो आश्वासन देखाएर शिकार खेल्न गएका राजालाई रातिमा उडाएर त्यो पापी दानवले दरबारमा पुर्याइदिएछ। अनि राजाले ब्राह्मणहरूलाई भोजनको निमन्त्रणा दिए। तब ब्राह्मणहरू पनि सबै अनि राजाका भोजनमा, राजाका दरबारमा भोजनको लागि आए। तब त्यो कपटी मुनिले के गर्यो रे भने राजाको पुरोहितलाई छलका बलले आफ्नो पन्जामा पारेछ र आफू राजा राजगुरु बनी भोजन तयार गरायो। भोजनमा कतै मृगको मासु कतै मानिसको मासु पनि मिसाएको थियो। तब राजाले लाख ब्राह्मणहरूलाई निमन्त्रणा गरे अनि सबै ब्राह्मणहरू राजाका दरबारमा ब्राह्मण भोजन गर्न आए। सबैलाई राजाले पाउ धोए दक्षिणा दिए। भोजन तयार भएर अब आसनमा बसेर भोजन गर्ने बेलामा कायन वाचा मनसेन्द्र भन्ने बेला भएको थियो। त्यही बेलामा त्यो कपटी राजाले त्यो कालकेतु नाम गरेको राक्षसलाई आकाशवाणी गर्न लगाइदियो र कालकेतु नाम गरेको दानवले भन्यो, अरे ब्राह्मणहरू होसियार हौ है, भोजनमा त मासु मानिसको मासु मिसिएको छ। यति आकाशवाणी जस्तो गरी भन्दा भोजनमा हेर्दाखेरि मानिसको मासु मिसिएको प्रमाण पनि भयो। तब सारा ब्राह्मणहरू रिसाए, आज हे राजन हामीलाई तिमीले भोजनका बहानाले नरमांस खुवायौ भने तिमी जस्ता राजा तुरन्त राक्षस भइजाऊ भन्ने श्राप दिए। ब्राह्मणहरूले श्राप दिइसकेपछि सक्कली आकाशवाणी भयो, हे ब्राह्मणहरू राजाको केही गल्ती छैन। यस्तो आकाशवाणी सुनेपछि सबै कपटी पुरेत पनि छैन, त्यो कालकेतु पनि छैन, सक्कली पुरेत भित्र कोठामा बेहोस पारेर राखेको रहेछ। हे राजा हामीलाई यथार्थ थाहा भएन र तिमीलाई हामीले नबुझिकन राक्षस भनेर श्राप दियौँ, तर तिमी यदि राक्षस भए पनि त्रिलोक प्रख्यात हुनेछौ र स्वयं भगवान नै तिम्रो मृत्युको कारण बन्नुहुनेछ भनेपछि तिनै राजा प्रताप भानु र उनैका भाइ अरिमर्दन रावण कुम्भकर्ण भएर जन्मिएको पनि उल्लेख गरिएको छ। अनि त्यो प्रताप भानु नाम गरेको राजा सबै नष्ट भएपछि उसका विरोधी राजाहरूले आफ्ना राज्यमा आई राज्य चलाउन लागे। हे पार्वती, दैवको गति कसैले जान्न सक्दैन। यज्ञवल्क मुनि भरद्वाजलाई आज्ञा हुन्छ, हे परम श्रीराम भक्त मुनि, अब म तिमीलाई शङ्कर भगवानले जगन्माता पार्वतीलाई बताएको कुरा बताउँछु, सुन। शङ्कर भगवान जगन्माता पार्वतीलाई बताउनुहुन्छ, हे पार्वती, भगवानले विशेष राम अवतार लिनको कारण म तिमीलाई बताउँछु, सुन। देवर्षि नारदले दक्षले सृष्टि गर्न भनी पठाएका हयार्सु नाम र बलार्सु नाम गरेका छोराहरूलाई वैराग्य धारण गराइदिएपछि रिसले जजल्यमान भएका दक्षले नारदलाई तिमीले सबैलाई आफू जस्तै बनायौ, मेरा छोरालाई पनि जोगी बनाएर पठायौ। अब उपरान्त तिमी कुनै एक ठाउँमा 5 घडीभन्दा बढी बास बस्यौ भने तिम्रो टाउको फुटेर मृत्यु होस्। यस्तो श्राप परेपछि नारद ऋषि कहीँ गए पनि 5 घडीभन्दा बस्ने उपाय भएन। यसरी घुम्दै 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 जाँदा भरद्वाज मुनि एकचोटि नारद ऋषि हिमालय पर्वतको समीपमा एक सुन्दर भवनमा जहाँ गङ्गा नदी जगतलाई पवित्र पार्दै बग्दछिन्, त्यही शङ्कर भगवान जगन्माता पार्वतीलाई श्रीराम चरित्र कथा वर्णन गरिरहनुहुन्छ। ती नारद घुम्दै घुम्दै संयोगले त्यसै ठाउँमा पुगेछन् अनि शङ्कर भगवानका मुखारविन्दबाट बहेका रामचरित्र रूपी अमृतका धारा सुनेर बस्दा बस्दै बस्दा बस्दै त के 2 घडीको कुरा के 5 घडीको कुरा, सबै कति समय बित्यो। दक्षको श्राप सबै बिलाएर गयो। अनि नारदलाई समाधि लाग्यो। अनि त्यही कैलाशको पर्वतमा बसेर तपस्या गर्दै गर्दै जाँदा श्रीरामको भक्तिले युक्त भएर तपस्या गर्दा देवराज इन्द्रको स्वर्ग कम्प भयो। अनि इन्द्र डराएर नारदको तपभङ्ग गर्न कामदेवलाई पठाई मुख्य मुख्य नाम चलेका अप्सराहरू उर्वशी, तिलोत्तमा, रम्भा जस्तालाई पठाइदिनु भयो। नारदको तपभङ्ग गर भनी आज्ञा हुँदा कामदेवले आएर काम बाण हाने अनि अप्सराहरूले नाचे, गाए, बजाए, नाना प्रकारले उपाय गरे, तर देवर्षि नारदको तपस्या भङ्ग भएन। अनि यसरी तपभङ्ग नभएपछि डराउँदै डराउँदै सबै स्वर्गमा गए कामदेव, इन्द्र, अप्सराहरू। अनि इन्द्रलाई गएर हामीले तपभङ्ग गर्न सकेनौँ भने तब देवर्षि नारदलाई भने। यसरी कामदेव अप्सरा फर्किएपछि अभिमान बढ्यो। अहो, मैले त त्यत्रा कामदेव आएर बाण हान्दा मलाई अप्सराले नाच्दा पनि मैले वास्तै नगरिकन कामदेव जितेँ भनेर गएर शङ्कर भगवानका समीपमा देवर्षि नारदले भन्न लाग्नुभयो। तब शङ्कर भगवानले हाँसेर आज्ञा भयो, नारद तिमीले मलाई त भन्यौ भन्यौ, यो कुरा कहिल्यै पनि बिर्सेर विष्णुलाई नभन्नु नि। फेरि यदि विष्णुलाई भन्यौ भने तिमीले भुक्तभोगी हुनुपर्नेछ भन्दा नारदलाई झन् विष्णुबाट जाम जाम लाग्न थाल्यो। नभन्नु भनेको कुरो भनम भनम, नहेर्नु भनेको ठाउँमा हेरम हेरम, नगर्नु भनेको कुरो गरम गरम, नखानु भनेको खाम खाम, मान्छेको स्वभाव। यसरी देवर्षि नारद वैकुण्ठ जानुभयो। भगवान लक्ष्मीसँग वार्ता गरिरहेका बेलामा पुग्नुभयो। तब लक्ष्मी भने झट्टभित्र जानुभयो। त्यसपछि नारदले सोधे, भगवान किन म आउने बित्तिकै लक्ष्मीभित्र जानुभयो भन्दा विष्णु आज्ञा हुन्छ, नारद त्रिजातिले परपुरुषको मुख नहेर्नु पनि भनेको छ पतिव्रता नारीले, र फेरि अति सुन्दरी नारीका उपरमा नजरमा नजर भिड्यो भने पुरुषहरू मोह हुन्छन् पनि भनिएको छ। यसै कारण लक्ष्मी भित्र गएकी हुन्। श्री विष्णुका यस्ता वचन सुनि नारद भन्दछन्, मैले त कामदेव जितिसकेको हो नि भगवान, मैले तप गर्दा सारा अप्सराहरू आए, मेरा अगाडि नाचे गाए, कामदेवले बाण हान्दा पनि मैले तिनलाई वास्ता गरिन, सबै फर्केर गए, मलाई देख्दैमा लक्ष्मीभित्र जानु पर्दैन थियो भन्दा तब विष्णु भगवान हाँसेर आज्ञा हुन्छ, नारद तिमी ठुला तपस्वी हौ, म जान्दछु। नारदसँग यति बातचित गरेपछि अब विदाई गर्नुभयो भगवान्ले र अब यी कस्ता रहेछन् त साँच्चै यिनको परीक्षा गर्नु पर्यो भनेर नारायण भगवान्ले वैष्णवी मायालाई आज्ञा बक्सनुभयो। तब वैष्णवी मायाले पनि तुरुन्त एउटा यस्तो सहर बनाउनु भयो र अनि जब देवर्षि नारद गएको बाटोमा 100 स्वर्गले पनि तुलना गर्न नमिल्ने नगरी बनाइदिनु भयो। त्यहाँ शिलनिधि नाम गरेका राजा पनि बनाइदिनु भयो। ती राजाकी छोरीको स्वयंवर हुने बेला सबै कुराको अनुकूल बनाइदिनु भयो। देवर्षि नारद घुम्दै घुम्दै धेरै देशहरूबाट राजाहरू आएको ठाउँमा अनि नारद ऋषि पनि त्यहीँ पुग्नुभयो। त्यही बेलामा राजाका नगरीमा पुगेपछि ऋषिवर राजाले आज्ञा भयो, ऋषिवर मेरो यो आज स्वयंवर हुन लागेको राजकुमारी मैयाको वर कस्तो मिल्छ होला, लौ न यसो हस्तरेखा हेरिदिनु पर्यो भनेर बिन्ती चढाउँदा राजाको बिन्तीलाई स्वीकार गरी नारद ऋषिले राजकन्याको हात समाते। उनको हातमा भएको मुलायम, उनका आकर्षक हात, आकर्षक अनुहार, आकर्षक हातगोडा, शरीर सबैतिर नारदले सबै मनमा शिरदेखि पुछारसम्म नजर लगाएर मनमा नै भने, भगवान यस्तो केटी बिहा गर्ने मानिस पो भाग्यमानी, यस्तो केटी विवाह गर्ने मानिस पो संसारको सर्वविजयी श्रेष्ठ हो, त्यही विजयी हो, त्यही सुखी हो, धन्य सुन्दरी, म त सधैँ एक्लै हिँड्छु, खरानी घस्छु, कपालदारी पाल्छु, संसारै सुखभोगबाट पनि वञ्चित छु, बरु यो राजकुमारीसँग विवाह गर्न पाए मेरो जीवन कति सुखमय हुन्थ्यो होला।
अब यहाँ पृथ्वीभरका सुन्दर सुन्दर राजाहरू स्वयंवरका लागि यहाँ आएका छन्। म यस्तो लट्टे जोगीलाई कसले देला र पक्कै यिनले मलाई माला लगाउने छैनन्। अब म कसरी यो केटी हात पारू भगवान। यति सोचेर नारदले मनमनै यस्तै कुरा खेलाएर अब ती सुन्दरीको पाखुरा हात सुमसुम्याउँदै भने, महाराज शिलनिधि, यिनको वर राम्रो बडो त्रिलोक विजयी हुनेछ। यति भनेर आतुरी परेका देवर्षि नारद दरबारबाट बाहिरिए अनि मनमनै सोचे, अब म मेरो भगवान नारायण विष्णुसँग रूप माग्न जान्छु, उहाँले मलाई रूप दिनुभयो भने स्वयंवरका ठाउँमा गएर भाग लिन्छु अनि मलाई भगवानले उहाँको रूप दिएपछि उसले मलाई स्वयंवर नगरे कसलाई गर्ली त। यति सोचेर देवर्षि नारद त्यहाँबाट अब विष्णुको रूप माग्न जान्छु भनेर बाटो लागेको बेलामा संयोगवश भगवान विष्णु टुप्लोको अगाडि खडा भइदिनु भयो। अहो नारद कता हो कता? भगवानको यस्तो बाणी सुनि पाउमा शिर राखेर लम्पसार परी भन्न लागे नारद, भगवान म यहाँ अलिक पलतिर पुगेँ, शिलनिधि नाम गरेका एकजना राजा रहेछन्, तिनको छोरीको स्वयंवर हुन लागेको रहेछ। मैले ती केटीको हस्तरेखा हेर्दा मलाई त्यो केटी आफै विवाह गर्न मन लाग्यो। तर ती राजकुमारीले भने मेरो यो रूपमा विजयको माला लाउने छैनन् भगवान, तसर्थ प्रभुको रूप मागी त्यो केटी विवाह गरौँ कि भन्ने अभिप्रायले आज हजुरको समीप जान लागिरहेको भन्दा भगवानले भन्नुभयो, मन मनै मायाको प्रभाव परेछ, यिनलाई मेरो वैष्णवी मायाले प्रभाव पारेछन् भन्ने सोच्नुभयो। ठिकै छ, म मेरो भक्तलाई ज्यान दिन तयार छु भने किन नदिने जाब रूप? नारद तिमी मेरो रूप लिएर जाऊ, स्वयंवरमा तिमी विवाह गर, यसमा कुनै पनि शङ्का छैन भनेर आफ्ना कनकनवाला मुकुटमणि सम्पूर्ण सुन्दर वस्त्र सबै मणि मुकुटले परिपूर्ण बनाइदिनु भयो र मुख भने बाँदरको बनाइदिनु भयो। तब नारद मक्क परेर विष्णुको रूप पाएँ भनी कसैलाई तृण बराबर नगनी गएर आसनमा बसे। भगवान पनि राजकुमारको रूप धारण गरी तिनै नारदको समीपमा गएर बस्नुभयो। त्यसबेला भगवान शङ्करले आफ्ना दुई गणलाई पठाउनु भएको थियो। मैले विष्णुलाई माया जिते नभन्नु है भनेको नारदले झन् कहिले भनौला भनेर गएर विष्णुसँग भनेछन्। अनि विष्णु भगवानले पनि अहिले माया जित्ने वालाको परीक्षा लिएरै छोड्छु भनी मायाले छोपी नारद ऋषिलाई अहिले परीक्षा लिइरहनु भएको छ। नारद विवाह गर्न भनेर तयार भएका छन्। श्री राजाको विवाह मण्डपमा उनी गएका छन्। त्यहाँ के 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 हुन्छ तिमीहरू पनि गएर विचार गर। भगवानले तिनको मुख बाँदरको बनाइदिनु भएको छ। मेरा गणहरू तिमी गएर त्यहाँ बुझ भन्ने शङ्करको आज्ञा भएपछि शिवजीका दुईटा गण पनि गएर त्यहीँ देवर्षि नारदका पछाडि लुकेर बसिरहे। नारद मक्क परेर बसेका छन्। अरू राजाहरू यो बाँदरमुखी के का आशाले आएर विष्णुको गहना र वस्त्र लाएर बसेको होला भनेका छन्। त्यही बेलामा जगत मनमोहिनी सुन्दरी कुमारी हातमा जगजगाउँदो जयमाला लिएर मञ्चमा उपस्थित भइन्। सारा राजाहरूको तर्फमा एक फेर सरर एक सरो नजर लगाइन् र नारद ऋषि भने जुरुक्क उठ्या छन्, थुचुक्क बसेका छन्, जुरुक्क उठ्दै थुचुक्क बस्दै देखिएका। ती सुन्दरीले अरू राजाहरूलाई एक झलक हेरिन् र सबै कसहरूलाई वास्ता नगरिकन आफ्नै स्वरूप आफ्नै आडमा बसेका विष्णु रूपी भगवान राजकुमारलाई माला लगाइदिन्। अनि त्यसपछि देवर्षि नारद जिल्ल परे आफ्नो नजिकै आएर माला आफूलाई भयो भने त कहाँ हुने, आडाको पलाई पर्छ। तब ती राजकुमार पनि ती जगत मोहिनीलाई लिएर त्यहाँबाट प्रस्थान गर्नुभयो। नारद ऋषि खिन्न भएर अब कता जाउँ, विष्णुको रूपले नि केही गरेन, काम लागेन भनी सोचिरहेका बेलामा पछाडि रहेका शिवजीका दुईटा गण खितका छोडेर हाँसेर भन्छन्, नारदलाई अङ्कित गर्दै भने तिमीलाई कसले सिकायो यो बाँदरको मुखीले विष्णुको गहना र कपडा लगाउन? तब नारद रिस उठिरहेको बेलामा कसैले खितका छोडेर हाँस्यो भने झन् बढी रिस उठ्छ नि, होइन त? आज तिमीहरू मलाई यस्तो प्रभाव, यस्तो यो चिन्ता लगाइरहेको बेलामा मलाई तिमीहरूले बाँदर मुखे भन्छौ भने तिमीहरू राक्षस भएर जन्मिनु परोस् भनेर श्राप दिए। र मनमा नै विचार गरे, बाँदर मुखे, हँ के मेरो मुख बाँदरको जस्तै छ त भनी पानीको प्रतिबिम्बमा गएर हेर्दाखेरि आफ्नो मुख त बाँदरको पो रहेछ। हे भगवान, हे विष्णु, पर्ख तिमीलाई मैले यसै कहाँ छोडुला यति भनी नारद ऋषि दुई हात झड्कार्दै अब भगवान विष्णुलाई श्राप दिन्छु भनेर जान लाग्दा तिनै विष्णु तिनै सुन्दरीलाई लिएर हिँडिरहेको पो रहेछन्। त्यो मन परेकीलाई अर्काले लगेको देख्न नपरे नि त हुन्थ्यो नि, झन् अगाडि नै लिएर आइदिए।
तब नारद झोकिएर भन्न लागे, अरे विष्णु, तिमी महाजाली छौ, अर्कालाई ठगी ठगी आफू स्वार्थ लिन्छौ। समुद्र मथन गर्दा कालकुट विष निस्क्यो, यो शिवजीलाई चढाइदेऊ भनेर शिवजीलाई चढायौ। पछि लक्ष्मी र अमृत चाहिँ आफूले लियौ। दुनियाँमा ठगी ठगी आफ्नो स्वार्थ पुरा गर्छौ। विष्णु, तिमीले मेरो मुख चाहिँ बाँदरको बनाइदिएछौ, मेरो कत्रो इच्छा कुण्ठित गरिदियौ भने तिमीले अब पृथ्वीमा मानिस भई जन्म लिनु परोस्, एक श्राप। अर्को, तिमीले मानिस भई जन्मेको बेलामा एक वर्षसम्म स्त्रीसँग बिछोड हुनु परोस् र त्यो बिछोड भएकी स्त्री प्राप्ति गर्न आज तिमीले मेरो मुख बाँदरको बनायौ भने तिमीले पनि बाँदरैसँग मित लगाएर बाँदरकै सहायता लिनु परोस्। तिमीलाई यी तीन श्राप दिएँ। यति भनी नारद झड्कारिएर बाट लाग्न थाले। तब भगवान विष्णु मुसु मुसु हाँसेर आज्ञा हुन्छ, अहो नारद, आफ्नो मायालाई खिचेर लिनुभयो र आज्ञा भयो, तिमीले मलाई माया जिते, कामदेव जिते, कामदेव जिते भने होइनौ, अहिले फेरि किन एक सुन्दरीको लागि यति मूर्छा? विष्णुको यो वचन सुनेपछि नारद मायारूपी स्वप्नबाट ब्युझिएर भगवान, मैले जानिनँ हे परमेश्वर प्रभु, म के भएँ के भएँ भनेर लम्पसार परेर रुन लागे। अनि भगवानले भन्नुभयो, तिमीले सुन्दरीलाई देखेर भुतुक्क भएको होइन, मैले लिएर आएको छु, घर ल छैन, लैजाऊ, यहीँबाट लैजाऊ, गृहस्थाश्रम गर, के मन लाग्छ गर भन्दाखेरि नारद ऋषि, होइन होइन भगवान, मैले जानिनँ, हे मेरो प्रभु, हे मेरो सर्वेश्वर प्रभु, मलाई मेरो मुखमा के आयो, मेरो मनमा के उब्जियो, मैले जानिनँ भगवान, मैले दिएको श्राप नलागोस् मेरो प्रभुलाई, मेरो श्राप नलागोस् भनेर बिन्ती चढाउन लागे। शरणागत छु मेरा प्रभु भनेर भगवानले यस्ता बिन्ती चढाउँदाखेरि भगवानले भन्नुभयो, मैले तिम्रो रक्षा गरेकै हो। किनभने हे नारद, वैद्यले बिरामीले कुफत खान खोज्यो भने खान दिँदैनन्, त्यस्तै आफ्नो आमाले बच्चाले नचाहिँदो कर्म गर्न खोज्यो भने पनि रोकिदिनुहुन्छ। त्यसै गरी तिमी सारा पृथ्वीको स्वतन्त्र संसारको सञ्चारको जिम्मा लिएर संसारमा डुल्ने ब्रह्मर्षि ऋषि जाबो एउटा सुन्दरीमा नै भुलेर यो उच्च पदबाट खस्किन लाग्यौ भनेर मैले तिम्रो रक्षा गरेकै हो। तिम्रा यी तिनै श्राप मेरा लागि स्वीकार छन्, त्यसमा कति पनि अन्यथा गर्न पर्दैन भनी नारदलाई बिदा दिनुभयो। नारद ऋषि, प्रभु हजुरको मायालाई जित्न सकिँदो रहेनछ भनेर त्यहाँबाट बिदा भएर लागे। नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो जीवन आखिरीमा हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन आखिरीमा हुन्छ खरानी। हरि हरि यो जीवन आखिरीमा हुन्छ खरानी। भगवान शङ्कर जगन्माता पार्वतीलाई आज्ञा गर्नुहुन्छ, हे मेरो पार्वती, दयालु भगवानले नारदले दिएको श्रापको अब सहर्ष स्वीकार गर्नुभयो। अब भगवान रामका माता पिताको पूर्वजन्म वृत्तान्त अध्यात्म रामायण अनुसार कश्यप अदितिले तप गरी भगवानलाई पुत्र रूपमा पाऊँ भनी बयान गरिएको छ भने तुलसीकृत रामायणमा स्वयम्भू मनु र शतरूपा रानीले तप गरी भगवानलाई पुत्रको रूपमा पाऊँ भनी वर मागेको कुराको वर्णन गरिएको छ। तुलसीकृत रामायण अनुसार ब्रह्माका पुत्र स्वयम्भू मनु र बायाँ अङ्ग विभागबाट शतरूपा उत्पत्ति भई दुई छोरा तीन छोरी जन्माई सृष्टिको जिम्मा लगाएर आफू दुईजना तप गर्न भनी तपस्यामा गए। भगवानले अन्तमा के वर माग्छौ माग भन्दा ती दुई दम्पतिले हेरिरहेर भगवानको त्यो श्याम शरीर नीलमणि जस्तो शङ्ख जस्तो घाँटी सुन्दर हेराई मुस्कान नहसाई मनोहर थियो र भगवानले उनीहरूले मागे अनुसारको वरदान दिएर अन्तर्ध्यान होई बक्सनुभयो। उनीहरूले पुत्र रूपमा भगवानलाई मागे। यज्ञवल्क मुनि आएर आज्ञा हुन्छ भरद्वाजलाई, हे भरद्वाजजी, वृषकेतु शङ्करले अति पवित्र भगवानको चरित्रलाई पार्वतीसँग वर्णन गर्न लाग्नुभयो। तब पार्वती झन भक्ति प्रभावित भई शङ्करका चरणकमलमा श्रद्धा र भक्ति राखी बिन्ती चढाउन लाग्नुभयो। पार्वतीले यसरी बिन्ती चढाएपछि कैलासाग्रे कदाचिद् रविशतविमले मन्दिरे रत्नपीठे संविष्टं ध्याननिष्ठं त्रिनयनमभयं सेवितं सिद्धसङ्घै देवी वामाङ्क संस्था गिरिवरतनया पार्वती भक्तनम्रा प्रायेदं देवमीशं सकलमलहरं वाक्यमानन्दकन्दम।
श्री पार्वती उवाच नमस्तुते देव जगन्निवास सर्वात्मदृक् त्वं परमेश्वरोऽसि पृच्छामि तत्त्वं पुरुषोत्तमस्य सनातनं त्वं च सनातनोऽसि। हे भरद्वाज मुनि, कुनै एक समयमा कैलाश पर्वतको शिखरमा सैकडौँ सैकडौँ सूर्यका समान प्रकाशमान शुभ्र भवनमा रत्न सिंहासनमा ध्यानावस्थित सिद्ध समूह सेवित नित्य निर्भय सर्वपापहारी आनन्दकन्द देवदेव भगवान त्रिनयनसँग उहाँका वाम अङ्गमा विराजमान हुनुभएकी गिरिराज कुमारी पार्वतीले भक्तिभावले नम्रतापूर्वक यी कुरा कहनु बिन्ती चढाउनुभयो। हे देव, हे जगन्निवास, हजुरलाई नमस्कार छ। मलाई हजुरले पुरुषोत्तम भगवान श्रीरामको चरित्र पुरा वर्णन गर्नुहोस्, किनकि मैले हजुरकै मुखबाट सुनेकी छु। श्रीरामको विशुद्ध भक्ति नै संसार सागर पार तर्ने नौका ढुङ्गा हो। भक्ति प्रसिद्ध भवमोक्षणाय नान्य तत साधनम् अस्ति किंचित् तथापि ऋतसंस्थान बन्धनं मे विवेक्तुमर्हस्य मलोकी विस्तम। संसारबाट मुक्त हुनको लागि भक्ति नै प्रसिद्ध उपाय हो, त्योभन्दा श्रेष्ठ अरू कुनै पनि साधन छैन। तथापि हजुर आफ्ना विशुद्ध वचनहरूद्वारा मेरो हृदयको संशय ग्रन्थीलाई छेदन गरी बक्सनुहोस्। प्रमादरहित सिद्धगण श्रीरामचन्द्रलाई परम अद्वितीय सबकादि कारण प्रकृतिका गुण प्रवाह परब्रह्म भनेर भन्दछन् तथा तिनीहरू दिनरात उहाँको रामको भजन गरेर परम आनन्दमा प्राप्त हुन्छन्। परन्तु कोही भन्छन् कि राम परब्रह्म भएर पनि आफ्नो मायाले ढाकिएर आफ्नै स्वरूपलाई जान्नु हुँदैन थियो। त्यसै कारण वशिष्ठका उपदेशबाट उहाँले आत्मतत्त्व जान्नुभयो भने अझै कतिपय मानिसहरू राम पनि हामी जस्तै त मानिस हुन् भनी ईश्वरीय दृष्टिले हेर्दैनन्। तिनको पनि चित्त बुझ्ने दिव्य ज्ञान मलाई बताइबक्सनु भए मेरो र लोकको शङ्का निवारण हुने थियो। म त हजुरका कृपाले सबै जान्दछु, तर मेरो भगवान प्रभुप्रतिको प्रश्न लोकको चित्त बुझाउनको लागि हो। पार्वतीको यो प्रश्न सुनेपछि भोलानाथ प्रसन्न भई यस्तो आज्ञा भयो। धन्यासि भक्तासि परापनस्त्वं यज्ञातुमिच्छा तव रामतत्त्वं पुरा न केनाप्यमिचोदितोऽहं व्यक्तुं वक्तुं रहस्यं परमं निगूढम्। शङ्कर भगवान आज्ञा हुन्छ, हे पार्वती, तिमी धन्य धन्य छौ, परमात्माका रामकी परमप्रिय भक्त पनि छौ, त्यसैले तिमीलाई तत्त्व जान्ने इच्छा भयो। यसभन्दा पहिला यस्तो प्रश्न कसैले गरेन, आज तिमीले प्रश्न गर्यौ। म रघुनाथजीलाई वन्दना गरेर तिम्रो प्रश्नको उत्तर दिन्छु, सुन। राम एक प्राकृति पर अनादि अनन्त आनन्द अद्वितीय र पुरुषोत्तम होई बक्सनुहुन्छ। जसरी जड फलाम चुम्बकका समीपमा जाँदा गति उत्पन्न हुन्छ, त्यसै गरी श्रीराम रूपी चुम्बकको आधारमा यी माया रूपी लोहा फलामको गति उत्पन्न हुन्छ र त्यही मायाका प्रभावले शक्तिले यो जगत उत्पत्ति भई आखिरमा फेरि उनै भगवानमा नै लीन हुन्छ। त्यसैले यी हाम्रा आँखाले देखिने चन्द्र सूर्य थावर जङ्गम जलथल सबै राममय छ। राम नभएको ठाउँ कहीँ पनि छैन। त्यसैले हे पार्वती, आहा, जल पनि रामै हुन्, थल पनि रामै हुन्, सारा संसार रामै हुन्, म पनि रामै हुँ। जल पनि रामै हुन्, थल पनि रामै हुन्, सारा संसार रामै हुन्, म पनि रामै हुँ। सारा संसार रामै हुन्, म पनि रामै हुँ। जसरी सूर्यमा अन्धकार रहन सक्दैन, त्यसै गरी यी श्रीराममा पनि अविद्या रहन सक्दैन। जहाँ परमानन्द स्वरूप ज्ञान स्वरूप भएर पनि उहाँ मायाको आश्रय स्वरूप पनि हुनुहुन्छ। उहाँलाई कसैले मोह गर्न सक्दैन। अब म तिमीलाई सीतारामको संवाद सुनाउँछु। पुरा रामायणे रामो रावणं देवकण्टकं हत्वा रणे रणश्लाघी सपुत्र बलवाहनं सीतया सह सुग्रीव लक्ष्मणाभ्यं समन्वित अयोध्यामगमद रामो हनुमत् प्रमुखैर्वृत अभिषिक्त परिवृत्यो वशिष्ठाद्यै महात्मनि सिंहासने समासीनं कोटिसूर्य समप्रभम्। पूर्वकालमा श्रीरामचन्द्र भगवानको अवतारको समयमा युद्धद्वारा असुरी शक्ति नाश गर्ने श्रीरामजी देवताहरूको कण्टकरूप रावणका सन्तान सेना वाहन समेत युद्धमा मारेर सीता लक्ष्मण र सुग्रीवका साथमा हनुमान आदि बानरहरूले घेरिएर अयोध्याको नगरीमा पाल्नुभयो।
अयोध्यामा सवार भएपछि वशिष्ठादि अन्य मुनिहरूका द्वारा राज्य अभिषेक पनि लिनुभयो अनि करोडौँ सूर्यको प्रकाशले युक्त महर्षिका साथमा भगवान श्रीराम सिंहासनमा विराजमान हुनुभयो। त्यसै बेला भगवानका परम भक्त भएका परम ज्ञानी पवनपुत्र हनुमान श्रीरामचन्द्रजीका चरण समीपमा गएर पाउमा वन्दना गरेर दुई हात जोडिकन तत्त्वज्ञान लिनको लागि हात जोडेर खडा हुनुभयो। तब श्रीराम आज्ञा हुन्छ सीताजीलाई हेरेर, हे सीते, यी हाम्रा परम भक्त हुन्, यी तत्त्वज्ञान लिनको लागि अहिले हाम्रा सामु खडा भएका छन्, यिनलाई तिमी तत्त्वज्ञान देऊ भन्ने आज्ञा रामबाट भएपछि सीताले हनुमानलाई भन्नुभयो,
अर्को तत्त्व के पो छ र के दिउँ हनुमान, अर्को तत्त्व के पो छ र के दिउँ हनुमान, राम ब्रह्म उनकै शक्ति माया मलाई जान। अर्को तत्त्व के पो छ र के दिउँ हनुमान, राम ब्रह्म उनकै शक्ति माया मलाई जान। हरि हरि राम ब्रह्म उनकै शक्ति माया मलाई जान।
रामं विद्धि परं ब्रह्म सच्चिदानन्दमद्वयं सर्वोपाधि विनिर्मुक्तं सत्तामात्रमगोचरम् आनन्द निर्मलं शान्तं निर्विकार निरञ्जनं सर्वव्यापी नमात्मानं स्वप्रकाशमकल्मषं मां विद्धि मूल प्रकृतिं सर्गस्थित्यन्तकारणीं तस्य सन्निधि मात्रेण सृजामीदमतन्द्रिता। सीताजीले भन्नुभयो, वत्स हनुमान, तिमीले रामलाई साक्षात् अद्वितीय सच्चिदानन्द परब्रह्म सम्झ। यी राम समस्त उपाधिहरूले रहित सत्ता मात्र र मन र इन्द्रियका अविषय आनन्द घन निर्मल शान्त निर्विकार निरञ्जन सर्वव्यापक स्वयं प्रकाशले युक्त पापहीन परमात्मा राम होई बक्सनुहुन्छ। मलाई तिमीले यसरी जान, म संसारको उत्पत्ति स्थिति र अन्त्य गर्ने मूल प्रकृति जान। म नै यिनको सन्निधि सल्लाहले विश्वलाई रचना गर्छु, तर अविवेकी मानिसहरू भने मैले गरेको यो प्रपञ्चलाई रामले गरेको भनेर आरोप गर्दछन्। यो रघुकुलमा श्रीरामको जन्म हुनु, विश्वामित्रको यज्ञलाई गएर रक्षा गर्नु, अहिल्याको पापलाई मुक्त गर्नु, जनकपुरमा गई शिवधनु तोडी मलाई विवाह गर्नु, परशुरामको घमण्ड तोड्नु, पिताको आज्ञा मलाई विवाह गरेपछि 12 वर्षको अवधिपछि पिताको आज्ञालाई पालन गरी मुनिको भेषमा 14 वर्ष जङ्गलमा प्रस्थान गर्नु अनि दण्डकारण्यमा गएर रहँदा रावणले मलाई हरण गर्नु, मेरो खोजी गर्दै जाँदा बाटोमा जटायुको उद्धार गर्नु, शबरीलाई मुक्ति दिनु अनि सुग्रीवसँग मितेरी लगाई बाली मारी अनि किष्किन्धाको राज्य सुग्रीवलाई दिएर सुग्रीवद्वारा मेरो खोजी हुनु, लङ्का जान समुद्रमा पुल बाँध्नु, लङ्कामा गई रावणसँग युद्धमा भिड्नु, युद्ध गरी रावणका वंशनाश गरी लङ्काको राज्य विभीषणलाई दिई पुष्पक विमानमा चढेर अयोध्यामा आउनु, अयोध्यामा आई भरतको दुःख छुटाउनु अनि राज्य अभिषेक ग्रहण गर्नु। यो राज्यको कार्यभार अहिलेसम्म जो जति ग्रहण गर्नुभएको यो क्रियाकलापहरू छन्, हे पवनपुत्र, यो सबै गर्ने कर्ता म हुँ। तर लोक भने यो सबै गर्ने राम हुन् भनेर आरोप गर्छन्। यी राम त उपाधिले रहित सत्ता मात्र र इन्द्रियका अविषय ज्ञानमूर्ति शान्त निर्विकार निरञ्जन सर्वव्यापक स्वयं प्रकाश निष्पाप ज्ञान स्वरूप परमात्मा होई बक्सनुहुन्छ। सीताबाट यति उपदेश पाइसकेपछि श्रीरामले आफूले आफैले पनि हनुमानलाई तत्त्वज्ञान प्रदान गर्नुभयो। हे हनुमान, तिमीले यो प्रकृतिमा भएका वस्तुलाई यसरी बुझ। आत्मायुक्त र अनात्मायुक्त यी दुईलाई विवेक गरी सर्वव्यापक जीवमा मेरो वास रहेको छ। आत्मा भएको सबै प्राणीलाई बुझ, थुलो वस्तुलाई अनात्मा भनेर बुझ। त्यसैले हामी आत्मायुक्त प्राणीले आफैसँगको आत्माको वास्ता नगरिकन निर्जीव सुन चाँदी द्रव्य जग्गा घरमा नै दिनरात चित्त दिएर मानिसको देह अन्त्य भयो भने त्यो मानिस नरकमा जान्छ। चेतना भएको प्राणीको कुनै पनि अर्थ रहँदैन, 84मा धकेलिन्छ। यसमा जान्नुपर्ने कुरा यो छ, झन् तत्त्वम असि, तत् भनेको त्यो परमात्मा, त्वम भनेको तिमी जीवात्मा, असि परमात्मा प्लस जीवात्मा 80 पद हुन्छ। हामी अहिले 80 पदमा छौँ अथवा मानिसहरू 80 पदमा छन्।
त्यसैले हे पवनपुत्र, ममा जो दिनरात ममा चित्त दिन्छ भने त्यो मानिस मै नै हुँ। सच्चा भक्त त्यस्तो हुन्छ, उसलाई त्रिलोकको राज्य, इन्द्रको पद आदि कुनै पनि विषय वस्तुमा चित्त जाँदै जाँदैन। हे पवनपुत्र, यो मेरो गोप्य दिव्योपदेश मूर्खहरूका अगाडि कहिल्यै पनि नभन्नु है। शङ्कर भगवानले पार्वतीलाई यही उपदेश गर्दै आज्ञा भयो, यो ती भ्रष्टो ती पापी परधन परदारेषु नित्यो ततो वा त्यही ब्रह्मग्न माता पितृवदनिरतो योगी वृन्दापकारी। यो सम्पूज्य अभिरामं पठति च हृदयं रामचन्द्रस्य भक्त्या योगीन्द्रैरप्यलब्धं पदं य लभते सर्वदेवै सपूज्यम्। जो कोही अति भ्रष्ट पापी परस्त्रीगामी चोर ब्रह्म हत्यारा माता पिता विरोधी योगीहरूको अहित गर्ने मनुष्य भए पनि पछि अन्तमा शुद्ध भावले श्री रामचन्द्रको चरित्रलाई श्रवण गरेर भगवानको पूजा गर्छ भने त्यो व्यक्ति पनि देवतुल्य पदमा प्राप्त हुन्छ भनेर बताइएको छ।
जपम रामकै नाम, जपम रामकै नाम, रामकै नाम जपेर जाउँला परमधाम। जपम रामकै नाम, जपम रामकै नाम, रामकै नाम जपेर जाउँला परमधाम। रामकै नाम जपेर जाउँला परमधाम।
ओम श्री अध्यात्म रामायण उमामहेश्वर संवादे प्रथम सर्ग।